दुर्गा प्रसाईको पक्राउ हल्लामै सीमित। सामाजिक सञ्जालमा चाहिने भन्दा बढी हल्ला भएपछि प्रहरीले भन्यो दुर्गा प्रसाईलाई पक्राउ गरिएको आधिकारिक जानकारी आएको छैन। दर्शकवृन्द, तिनकोने घटनाको मुख्य आरोपी अर्थात् जनकमान्डरको रूपमा चिनिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको भन्दै एकाएक सञ्चार माध्यमहरूमा समाचार बाहिरियो। सर्वप्रथम दुर्गा प्रसाईको सचिवालयले दुर्गा प्रसाईले भारतको आसाम प्रहरी समक्ष आत्मसमर्पण गरेको भन्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेको थियो। उक्त स्ट्याटसलाई नै आधार बनाएर दुर्गा प्रसाई पक्राउ गरेको समाचार बाहिरिएका थिए। नेपालका मेन स्ट्रिम मिडियाले पनि यसलाई प्रमुख प्राथमिकताका साथ सम्प्रेषण गरेका थिए। तर प्रहरीले एक विज्ञप्ति निकाल्दै दुर्गा प्रसाई पक्राउबारे आधिकारिक जानकारी नआएको बताएको छ। यता राजसंस्था स्थापनाका लागि आयोजना गरिएको समितिले पनि दुर्गा प्रसाईले आत्मसमर्पण गरेको दाबी गरेका छन्। तर नेपाल प्रहरीले भने दुर्गा प्रसाईको पक्राउको खण्डन गरेको छ। आउनुहोस् एकैछिन हेरौँ दुर्गा प्रसाईको पक्राउको घटनाक्रम कसरी बाहिरियो। केही दिन अगाडि दुर्गा प्रसाईले आफू नेपालमै रहेको भन्दै एक भिडियो सन्देश जारी गरेका थिए। उनी नेपालमै रहेको भनेको भनिए तापनि उनी भारतमा लुकेको कुरा प्रहरीले पत्ता लगाइसकेको थियो। यो सुन्नुहोस् दुर्गा प्रसाईको भनाई। त्यसपछि दुर्गा प्रसाईको पक्राउको बारेमा के के हुँदैछ, के के भयो भन्ने कुरा पनि यहाँहरू समक्ष पेश गर्नेछु।
मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि म सुरक्षित मात्रै बसेको, मलाई साप भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
हामीले भिडियो बनाउनुभन्दा करिब 5 घण्टा अगाडि दुर्गा प्रसाईको सचिवालयले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै दुर्गा प्रसाईले आसाम प्रहरी सामु आत्मसमर्पण गरेको बताएको थियो। उक्त स्ट्याटसमा लेखिएको थियो, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ। दुर्गा प्रसाईको सचिवालयबाट यो स्ट्याटस बाहिरिए लगत्तै मूलधारका मिडियाहरूले पनि दुर्गा प्रसाईलाई पक्राउ गरेको समाचारहरू सम्प्रेषण गरेका थिए। तर त्यसलाई नेपाल प्रहरीले खण्डन गर्दै अर्को विज्ञप्ति जारी गरेको छ। नेपाल प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल प्रहरीको विभिन्न स्रोत उल्लेख गरी दुर्गा प्रसाई पक्राउ भन्ने शीर्षकमा विभिन्न समाचारहरू प्रकाशन भएको सन्दर्भमा नेपाल प्रहरीको गम्भीर ध्यानाकर्षण भएको छ। विभिन्न आपराधिक घटनामा संलग्न रही फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजीको सूचीमा रहेको जानकारी गराउँदै हालसम्म दुर्गा प्रसाई पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ भन्दै नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले विज्ञप्ति जारी गरेका थिए। नेपाल प्रहरीले यस्तो विज्ञप्ति जारी गरे तापनि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालले एक विज्ञप्ति जारी गर्दै दुर्गा प्रसाईले आत्मसमर्पण गरेको दावी गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाओ अभियानका संयोजक दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आफ्नो ज्यानको सुरक्षासहित नेपाल प्रवेश गर्न सहयोग गरिदिन अनुरोध गरेपछि इन्डियाको आसामको गुवाहाटीबाट नेपालको सीमासम्म ल्याइ पुर्याउने कार्यमा भारतीय प्रहरीले पारिवारिक स्रोत अनुसार सहयोग गरेकोमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति धन्यवाद ज्ञापन गर्दछ। उहाँले आत्मसमर्पण गर्नुभएको होइन, नेपालसम्म सुरक्षित पुर्याइदिन आफै अनुरोध गर्नुभएको हो। सरकारले काठमाडौँको तीनकुनेको शान्तिपूर्ण कार्यक्रमबाट आफै लखेटेर फरार रहेको बताइरहेको अवस्थामा नेपाल फर्किँदै गर्दा नेपाल प्रहरीले उहाँ नेपाल फर्किएको आफूहरूलाई जानकारी नरहेको प्रतिक्रिया दिएको अवस्थामा उहाँको नेपाल प्रवेशसँगै ज्यान खतरामा रहेको र बेपत्ता समेत पारिन सक्ने स्थिति भएको हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ संस्था, सञ्चारकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई उपस्थित भई उहाँको ज्यानको सुरक्षाको प्रत्याभूतिका लागि भूमिका निर्वाह गरिदिनु हुन हामी अपिल गर्दछौँ। उहाँ क्यान्सरको बिरामी र अदालतको तारिकमा समेत रहेको हुँदा उहाँलाई सुरक्षित रूपमा अस्पतालसम्म पुर्याउन र अदालतसम्म हाजिर हुनका लागि समेत सहयोग गर्न हामी राष्ट्रिय मानव अधिकार आयोग र सरकार समक्ष अनुरोध गर्दछौँ। यसरी विज्ञप्ति जारी गर्दै स्वागत नेपालले पनि दुर्गा प्रसाईले भारतको आसाम प्रहरी समक्ष आत्मसमर्पण गरेको दावी गरेका छन्। तर यता नेपाल प्रहरीले भने विज्ञप्ति निकाल्दै दुर्गा प्रसाईको बारेमा कुनै पनि जानकारी नआएको बताएको छ। यसरी सरकारी निकाय र पत्रपत्रिका साथै दुर्गा प्रसाईको सचिवालयका विभिन्न विज्ञप्तिलाई काउन्टर दिँदै नेपाल प्रहरीले दुर्गा प्रसाई पक्राउ नगरेको बताएपछि नेपाल सरकारको आधिकारिक सूचना नै अन्तिम सूचना हुने भएकाले दुर्गा प्रसाई पक्राउ नपरेको जानकारी गराउन चाहन्छौँ।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त।